क्रोएसियाको सेलरी चाहिँ 2025 लागे सँगसँगै 970 युरो भएको छ है। र 970 युरो चाहिँ तपाईँहरूले ग्रस सेलरी पाउने हो। र ग्रस सेलरीमा चाहिँ तपाईँहरूको नेट पाउने, तपाईँहरूको ब्याङ्कमा पाउने चाहिँ भनेको चाहिँ 770 युरो हो होइन। अब तपाईँको 770, 750 युरो चाहिँ तपाईँहरूले ब्याङ्कमा पाउन सक्नुहुन्छ। तर यो चाहिँ 900 तपाईँको 70 छ भन्दैमा तपाईँको 970 पाउने मात्रै भन्ने पनि हुँदैन है। यहाँ चाहिँ अब काम अनुसार तपाईँको स्किल, अब तपाईँले भाषा जान्नु भएको छ, पहिल्यैदेखि काम जानेको छ भने त्यो अनुसारको पनि सेलरी हुन्छ है यहाँ क्रोएसियामा चाहिँ। अब तपाईँको कुनैले 1500 कमाइरहेको हुन्छ भने, कुनैले 1200 कमाइरहेको हुन्छ भने, कुनैले चाहिँ तपाईँको 600-700 युरो मात्रै कमाइरहेको हुन्छ। यो चाहिँ तपाईँको काम, तपाईँले के काम गरिरहेको छ त्यसमा पनि भर पर्छ है। अब कुन काममा कति पैसा आउँछ, के काम सिकेर आउँदाखेरि राम्रो हुन्छ, त्यो कुराहरू जान्न चाहनुहुन्छ भने तपाईँहरू चाहिँ कमेन्ट गर्नुहोला। म त्यसको आधारमा चाहिँ एउटा राम्रो राम्रो भिडियो बनाएर चाहिँ तपाईँहरूलाई दिनेछु होइन। तपाईँहरूले जे कुरा चाहिँ मलाई सोध्नुहुन्छ त्यही कुरामा चाहिँ कति कमाइरहेको छ त यहाँ क्रोएसियामा हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूले होइन, त्यही कुराहरू चाहिँ तपाईँहरूलाई भन्ने छु होइन। अनि तपाईँहरूले चाहिँ थाहा पाउन सक्नुहुन्छ कि के काम सिकेर चाहिँ क्रोएसिया आउँदाखेरि हामीलाई सजिलो हुन्छ भन्ने कुरा।